यतिखेर चाहिँ हामीसँग खिमा गुरुङ, गुरुङ भाषाका प्रशिक्षक एवं रेडियो गोर्खालीका स्टेसन म्यानेजर, म खिमा गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद आदरणीय दाइ कुल गुरुङज्यू, त्यसै गरी बहिनी रत्न गुरुङज्यूलाई। कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, गुरुजन र सहभागी सबैमा मेरो छ्याजलो। कार्यक्रम भव्य सफलताको शुभकामना। यस कार्यक्रममा मलाई भाषा र संस्कारको बारेमा आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हाम्रो भाषा गुरुङ भाषा मौखिक परम्परा हुँदै आएकोले विभिन्न गाउँठाउँमा बोलिने भाषाको रैथाने उच्चारण, टोन, रोस, रवस, लवस र बोलीचालीको शैलीमा निकै फरक रहेको पाइन्छ। यसो हुनुमा विभिन्न कारणहरू रहेका छन्, जस्तै गुरुङको भाषा सिक्न चाहने प्रत्येक व्यक्तिले यसको विकास क्रमलाई राम्रोसँग बुझ्ने प्रयास गर्नुपर्दछ। यसको विकास क्रमलाई सरसर्ती हेर्दा खैक्वे भोट भाषा, चौक्वे हिमाली भाषा, लोक्वे तल्ला भाषा, त्यसै गरी तल्लो भाषाको मिश्रणबाट तमुक्वे गुरुङ भाषाको विकास भएको देखिन्छ। यस्तो अवस्थाले गर्दा पनि उच्चारणमा फरक हुन गएको हो भन्ने हाम्रो ठम्याइ छ। अर्को भौगोलिक कारण हुन्। गुरुङहरूले भाषाको सवालमा सामूहिक रूपमा संवाद गर्ने अवसर पाएनन्। यसको कारणबाट पनि फरक फरक उच्चारण भएको हुन सक्ने अनुमान गर्न सकिन्छ। आज प्रविधिको कारणले गर्दा विश्वभरका मिक्रे चोगीहरूले एकै ठाउँमा एकै मञ्चमा छलफल गर्ने अवसर पाएका छौँ। यसलाई हामीले एउटा अवसरको रूपमा उपभोग गर्नुपर्दछ। त्यसै गरी लिपिबद्ध रूपमा भाषाको विकास हुन नसक्नु पनि हो। हाम्रो लिपिलाई आधार मानेर लिपिबद्ध गर्न सकेमा प्रारम्भिक अवस्थामा केही प्राविधिक कठिनाइहरू महसुस भए तापनि चरणबद्ध रूपमा भाषा विकास गर्दै जान सक्छ। यसबाट भाषामा पनि एकरूपता आउन सक्छ। त्यसैले कुनै एउटा लिपि जसले गुरुङको मौलिक पहिचानलाई प्रतिनिधित्व गर्न सक्छ। वर्तमान अवस्थालाई निहालेर हेर्दा छिटपुट रूपमा पत्र पत्रिकाहरू, पुस्तक र शब्दकोशहरू प्रकाशन भएको देखिन्छ र 2052 सालदेखि हालसम्म हेर्दा अहिले हाम्रो भीम सर यही हुनुहुन्छ। भीम सरको स्कुल मदर टङ्सले मात्रै विद्यालयमा पठन पाठन गरेको अवस्था छ। यसरी यो तर तिनको उचित प्रयोग भएको नभएको कारणले गर्दा पुस्तकहरूमा प्रकाशन भएका ती सामग्रीहरू हामीले राम्रोसँग नपढेको हुनाले अहिले हाम्रो भाषा हामीले धेरै बुझ्न नसकेको कारण त्यो पनि हो भन्ने मलाई लाग्छ र स्कुलहरूमा पठन पाठन अलिक कम भएको भएर पनि हो भन्ने मलाई लाग्छ। नेपालको संविधानको धारा 296 उपधारा 1 बमोजिम व्यवस्थापिका संसदले भाषा आयोग ऐन बनाएको छ। त्यसमा भनिएको छ कि नेपालमा बोलिने मातृभाषाका पहिचान गर्ने, संरक्षण, सम्वर्धन र विकासका लागि नेपाल सरकार, स्थानीय तहको सरकारले अपनाउनु पर्ने नीतिगत वा संस्थागत उपायहरूको बारेमा नेपाल सरकारलाई सिफारिस गर्ने आदि। कानुन राम्रो बन्छ तर कार्यान्वयन हुँदैन। कार्यान्वयनका लागि हामी तपाईँ सबैजना सचेत हुन आवश्यक छ। यी समग्र विषयलाई मध्यनजर गर्दै हाम्रो मातृभाषाको संरक्षण, विकास र प्रवर्धन गर्ने उद्देश्यले आइसिजिबीले जीएलसी क्लास सुरु गरेको छ, जसका लागि आइसिजिबीका श्रद्धेय अध्यक्ष डाक्टर कुमार गुरुङज्यू लगायत प्रत्यक्ष अप्रत्यक्ष साथ दिनुहुने सबैमा धन्यवाद ज्ञापन गर्दछु। सुरुमा अमेरिकाका कल्याण मित्र श्री डिबी गुरुङज्यूले, त्यसपछि सिक्किमबाट श्री विनिता गुरुङज्यूले र हाल म र विनिता लोबास्योले कक्षा सञ्चालन गरिरहेका छौँ। हामीलाई आदरणीय डाक्टर छाम्पा मिगी गुरुङज्यूले गाइड गरिरहनु भएको छ। हाल कक्षामा विश्वभरबाट विद्यार्थीहरू सहभागी हुनुहुन्छ। उहाँहरूले तत्परता र जिम्मेवारीका साथ सहभागी हुनुभई वर्तमान सिकाइ परिवेशबाट निकै चाख लाग्दो उपलब्धि हासिल गर्नुभएको कुरा म यहाँहरूमा निवेदन गर्दछु। त्यसमध्येबाट विद्यार्थीका विभिन्न पक्षलाई मूल्याङ्कन गरी उत्कृष्ट 3 जना विद्यार्थी आज सम्मानित हुनुभयो। उहाँहरूलाई हार्दिक बधाई प्रकट गर्दछु। म र विनिता लोबास्योले गुरुङ भाषा कक्षा प्रशिक्षण गर्ने क्रममा भाषिक समस्या र शब्द चयनमा निकै अप्ठ्यारो परेको छ। कारण हाम्रो भाषा धेरै ठाउँमा पठन पाठन नहुनु हो। यति बेला समयको पाबन्दीलाई ख्याल राख्दै हाम्रो संस्कारको बारेमा म धेरै कुरा यहाँ राख्न चाहिनँ र किनभने योभन्दा अगाडि पनि धेरै वक्ताहरूले हाम्रो संस्कार संस्कृतिको बारेमा व्याख्या गरिसक्नु भएको छ। म अन्त्यमा यति भन्छु कि जीएलसीमा पढाइने कन्टेन्टहरू हाम्रा संस्कार संस्कृतिमा आधारित छन्। अन्त्यमा गुरुङ बुद्धिज्म र गुरुङ भाषाको उन्नति, प्रगति र समृद्धि हुँदै जाओस् भन्ने शुभकामना सहित म बिदा हुन्छु। ग्यासजी, नमस्कार।
धन्यवाद। गुरुङ भाषा प्रशिक्षक, रेडियो गोर्खालीका स्टेसन म्यानेजर एवं फोनिस गण्डकी प्रदेशका अध्यक्ष समेत हुनुहुन्छ खिमा गुरुङ दिदी, यो मन्तव्यको लागि हार्दिक आभार। र हामी